अहिलेको वर्तमान परिस्थितिले हेर्दा राजा कि गणतन्त्र राम्रो भन्ने ठाडो प्रश्न उठ्नु स्वाभाविक नै मानिन्छ। अहिलेको समयमा चर्चा परिचर्चा कमाउन सफल भनेको तिनै दुवै व्यक्ति हुन् जो मेडिकल व्यवसायी दुर्गा प्रसाईं र एमालेका नेता महेस बस्नेत। दुर्गा प्रसाईं राजावादीको नामले मात्रै परिचित छैन, दुर्गा प्रसाईं एक विवादित मेडिकल व्यवसायिक पनि हुन् भने महेस बस्नेत नेकपा एमालेका नेता अर्थात् सल्लाहकारको रूपमा तिनी चिनिन्छ। कुनै बेला दुर्गा प्रसाईं माओवादी एमाले हुँदै आज राजावादीको पक्षमा उभिएको देखिन्छ। आम मानिसहरूको घुइँचो र भिड सबैजना दुर्गा प्रसाईंकै पक्षमा छन्। के यी सबैलाई राजा नै चाहिएको हो त? होइन। सहकारी लघुवित्तबाट गरिबले लिएको ऋण चर्को ब्याजमा परिसके पछाडि त्यो लिएको चर्को ब्याज र ऋण नै मिना हुन्छ भनेपछि आम जनता दुर्गा प्रसाईंको पक्षमा आन्दोलनमा उत्रिएका छन्। तर अझै पनि ती गरिब जनताहरू जो आन्दोलनमा लड्दैछन्, जो आन्दोलनमा टाउको फुट्दैछन्, जो आन्दोलनमा आफ्नो हात भाँच्दैछन्, तर तिनका ऋण मिना हुने आश केवल आशामा मात्र सीमित छन्। दुवै पक्ष अर्थात् दुर्गा प्रसाईं भर्सेस महेस बस्नेत बीचको विवादले कसलाई फाइदा त? गणतन्त्रमा यस्तो अराजकता किन भन्ने प्रश्नसहित यो अराजकता रोक्नुपर्छ भनेर महेस बस्नेतको टोली अर्थात् युवा संघ नेपालको टोली खडा छन् भने अहिलेसम्मको जमात हेर्दा दुर्गा प्रसाईंको पक्षमै धेरै जमात देखिन्छ। कुनै बेला बालेनको टिप्पणी गर्दा हार बेहोर्नु परेका महेस बस्नेत आज हिजो एकै छानामुनि सूर्यको किरण ताप्ने दुर्गा प्रसाईंसँग हार्न बाहेक अन्य कुनै विकल्प नै देखिएन। के हुन् दुर्गा प्रसाईंका एजेन्डाहरू? लघुवित्त सहकारी बैंकले चर्को ब्याज लिएर जनतालाई दिएको त्रास, धम्की, लिलामीबाट मुक्त पार्ने प्रमुख एजेन्डा दुर्गा प्रसाईंका हुन् भने महेस बस्नेतको एजेन्डा भनेको दुर्गा प्रसाईंलाई कमजोर पार्ने, महिलामाथि दुर्व्यवहार देखाउने, आन्दोलनमा आएका महिलाहरूलाई रातको 11 बजे आन्दोलन गर्नको लागि आएका ती महिला, जुन पार्टी प्यालेसमा सुतिरहेका महिला, लुगा लगाउँछु एकछिन पख्नुहोस् न भन्दाखेरि पनि युवा सङ्घले खेदिएको छ। ती बाहेक र बाटोमा हिँड्छन् नाङ्गो खुकुरी देखाएर युवा सङ्घ जिन्दाबाद भन्दै हिँड्छन्, ती बाहेक अन्य कुनै एजेन्डा देखिएन। संवैधानिक राजा यो देशमा सबैले चाहेका होलान्, तर यो देशमा जुनसुकै व्यवस्था पनि परिवर्तन गर्नका लागि, जुनसुकै व्यवस्थाबाट कायापलट गर्नका लागि निर्वाचन प्रणालीबाट यो व्यवस्था फालिने हो। केवल रोडमा उत्रिएर कुनै पनि व्यवस्थाहरू फालिने छैन। सडकमा आएर राजा चाहियो भन्दैमा राजा कसैले दिने पनि होइन, किनकि राजा न त दुर्गा प्रसाईंको खल्तीमा छ, दुर्गा प्रसाईंले थपक्क झिकेर राजा दिनलाई, यो व्यवस्था हटाउनलाई एउटा निर्वाचन प्रणाली छ, निर्वाचन प्रणालीबाट यो व्यवस्था हटाउन सकिन्छ। र कार्यक्रमको अन्त्यमा महेस बस्नेतले एमाले सकाएकै हुन् त? महेस बस्नेत एक आफैमा अराजकता बोकिएको मान्छे भए भरको भार अलिअलि भएको सिट पनि दामदुम हुने गरी महेस बस्नेतले एमालेलाई सकाइदिए। रातको बीचमा महिला लखेट्ने, रोडमा नाङ्गो खुकुरी बोकेर हिँड्ने, अझै पनि महेस बस्नेत जस्ता दुई चारजना एमालेमा प्रवेश गर्ने हो भने एमाले सकिन कुनै पनि टाइम लाग्दैन। तर हामीले यो पटक दुर्गा प्रसाईंलाई सल्युट गर्नेछौँ, किनकि यो समयमा जनताको मुद्दालाई, जनता पीर मार्कामा परेका जनताको समस्या संशोधन गर्नका लागि माथिसम्म दबाब दिन सक्ने दुर्गा प्रसाईंलाई चाहिँ सल्युट गर्नै पर्छ। यो समयमा उसको आचरण, व्यवहार, नैतिकता आफ्नो ठाउँमा होला, तर जसले जनताको समस्यालाई माथि पुर्याउँछ उहाँलाई हामीले सल्युट गर्नै पर्छ। र अर्को कुरा, तपाईलाई राजा चाहियो कि गणतन्त्र? यो मान्छेले राजाको विरोध गरे कि गणतन्त्रको विरोध गरेछ भनेर नभन्नु होला। राजा चाहिन्छ या गणतन्त्र चाहिन्छ, त्यो जिम्मा मैले तपाईलाई दिएको छु र यो जनताको आवाज त्यतिखेरसम्म रहिरहनेछ जबसम्म जनताको समस्याको हल गर्न सकिन्छ। जनताको समस्या बाहेक जनताको आवाजले अरू कसैको पनि समाचार बनाउने छैन। धन्यवाद।